पटक पटक सामाजिक सञ्जाल प्रयोगकर्ताले सम्झाउँदा पनि रोकिएन हर्क साम्पाङको घमण्ड। बालेनको नाबालिग छोरीको तस्बिर प्रयोग गर्दै बालेन विरुद्ध भडास पोख्दै हर्क साम्पाङ। बालेन र सुनिताको डोजर अभियानमा एमालेको दोस्रो पुस्ताको नेताहरूको समर्थन। एमालेका दोस्रो पुस्ताको नेताले भने काङ्ग्रेस एमाले गर्न नसकेको काम बालेनले गरे। 2000 भन्दा बढी सुकुम्बासीको टहरा हटाउँदा जम्मा 450 जना निस्किए असली सुकुम्बासी। असली सुकुम्बासीलाई अपार्टमेन्ट वा जग्गा दिएर घर बनाइदिने सरकारको तयारी। काङ्ग्रेस एमाले 35 वर्ष गर्न नसकेको काम बालेनले एक महिनामै गरेको भन्दै सर्वत्र प्रशंसा। बितेको एक महिनामा बालेन शाहले के के काम गरे यसबारे पुरै जानकारी। भिआइपी नेताहरूलाई विदेशमा उपचार खर्च नदिन सर्वोच्च अदालतको परमादेश। अब उपरान्त राष्ट्रपति र प्रधानमन्त्रीले राज्यबाट उपचार खर्च लिन नपाउने, उपचार खर्च लिए भ्रष्टाचार ठहरिने सर्वोच्च अदालतको परमादेश। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बनेको हिजो एक महिना पुरा भएको छ। यस एक महिनाको अवधिमा एमाले काङ्ग्रेसले 35 वर्षसम्म गर्न नसकेका केही कामहरू बालेन शाहको सरकारले 30 दिनमै पुरा गरेको छ। आखिर बालेन शाह नेतृत्वको सरकारले 30 दिनमा के के काम गरे त? आउनुहोस् हेरौँ डे 1 देखि आजसम्म बालेन सरकारले गरेका चर्चित कामहरूको फेरिस्त। नम्बर 1, चैत 13 गते शपथ ग्रहण, 13 सदस्यीय मन्त्री परिषद गठन। नम्बर 2, चैत 14 गते एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जेन्जी हत्याको आरोपमा पक्राउ। चैत 15 गते नेपाली काङ्ग्रेसका चर्चित नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको कसुरमा घरबाटै पक्राउ। चैत 16 गते संविधान संशोधनका लागि बहसपत्र तयार गर्न असीम शाहको नेतृत्वमा कार्यदल गठन। चैत 17 गते जेन्जी आन्दोलन हुँदा काठमाडौँको सिडिओ रहेका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पक्राउ। चैत 18 गते प्रधानमन्त्री बालेन शाहद्वारा मध्य प्रदेशबाट निर्वाचित सांसदहरूसँग छलफल। चैत 19 गते एमाले काङ्ग्रेस र प्रचण्डलाई फनफनी घुमाएर राज्य सत्ताको दोहन गरेका बिचौलिया दीपक भट्ट पक्राउ। चैत 20 गते प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल निर्विरोध चयन, व्यापारी शङ्कर अग्रवाल सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ। चैत 21 गते सर्वोच्च अदालतको परमादेशलाई सिरोपर गर्दै फेवाताल अतिक्रमण गरेर बनाइएको घर टहरा हटाउने कार्य सम्पन्न। चैत 22 गते पेट्रोलियम पदार्थमा देखिएको समस्यालाई न्यूनीकरण गर्न हप्तामा 2 दिन बिदा दिने निर्णय। चैत 24 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र नेपाल राष्ट्र बैङ्कको डेपुटी गभर्नरमा किरण पण्डित नियुक्त। चैत 25 गते 17 देशका राजदूतसँग प्रधानमन्त्री बालेन शाहको ऐतिहासिक भेट र कूटनीतिमा नयाँ प्रचलनको सुरुवात। चैत 26 गते सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी। कार्य सम्पादनमा प्रश्न उठेपछि श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्ती। चैत 27 गते बर्खास्तमा परेका श्रम मन्त्री दीपक कुमारको स्थानमा रामजी यादव र उद्योग मन्त्रीमा गौरी कुमारी यादव नियुक्त। चैत 28 गते सरकारद्वारा प्रतिनिधि सभाको बैठक अन्त्य, प्रधानमन्त्रीले सम्बोधन नगरेकोमा कतै समर्थन कतै विरोध। चैत 29 गते मन्त्री तथा प्रधानमन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, सुन र सम्पत्ति देखेर सबै चकित। चैत 30 गते ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको निर्णय, त्यसको विरोधमा विद्यार्थीहरूको आन्दोलन। वैशाख 2 गते 62-63 पछि प्रधानमन्त्री तथा मन्त्री बनेका र सार्वजनिक निकायमा रहेका पदाधिकारीको सम्पत्ति छानबिन गर्न छानबिन समिति गठन। वैशाख 4 गते संसदीय समितिमा सभापति चयन, सबैमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति निर्वाचित हुँदा लेखा समितिमा काङ्ग्रेसबाट सभापति निर्वाचित। वैशाख 5 गते सम्पत्ति शुद्धिकरणको कसुरमा तानिएपछि नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामा। वैशाख 7 गते गृहमन्त्री सुदन गुरुङ र बिचौलिया दीपक भट्ट बीचको व्यापारिक साझेदारीको विषय सार्वजनिक, कतै समर्थन कतै विरोध। वैशाख 9 गते बिचौलिया दीपक भट्टसँगको साझेदारीको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङद्वारा राजीनामा, सुदनको राजीनामामा कतै समर्थन कतै विरोध। वैशाख 10 गते सेयर बजारमा चलखेल गरेको र बिचौलिया दीपक भट्टसँग अनुचित लाभ लिएको आरोपमा प्रतिष्ठित व्यवसायी शेखर गोल्छा पक्राउ। वैशाख 11 गते राप्रपाका अध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे ई-बिडिङ ह्याक गरेर ठेक्कापट्टा हात पारेको आरोपमा पक्राउ। वैशाख 12 गते काठमाडौँ उपत्यकाभरि सार्वजनिक जग्गा ओगटेर बनाइएका सुकुम्बासी टहरा हटाउने ऐतिहासिक कार्यको शुभारम्भ। यसरी बालेन नेतृत्वको सरकारले एक महिनाको अवधिमा एमाले काङ्ग्रेसले गर्न नसकेका केही चर्चित कामहरू गरेका छन् भने केही कामहरू विवादमा तानिएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाहको नाबालिका छोरीको तस्बिर गलत तरिकाले प्रयोग गरेको भन्दै सर्वत्र विरोध भएको छ। बालेन शाहसँगको आक्रोश पोख्न उनले छोरीको तस्बिरको प्रयोग गरेको भन्दै सर्वत्र आलोचना भएको हो। कानुनत नाबालक तथा नाबालिकाको तस्बिर प्रयोग गरेर राजनीति गर्नु वर्जित भएको भए तापनि हर्क साम्पाङले त्यसको खिल्ली उडाउँदै बालेन शाहको छोरीको तस्बिर प्रयोग गरिरहेका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा बालेनको विरोध गर्दा उनले बालेनको छोरीको तस्बिर प्रयोग गरेका हुन्।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी, तपाईँको छोरी जो नाबालिग हो, माइनर हो, उसको तस्बिर एकजना उच्च पदमा रहेका सांसद हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा, जहाँ चाहिँ उनको 1.4 मिलियन सब्सक्राइबर छन्, त्यहाँनिर गएको 72 घन्टामा 3 चोटि प्रयोग गरिसकेका छन्। त्यो पनि नराम्रो तरिकाले कम्पेयर गर्नलाई अहिलेको करेन्ट सिचुएसनसँग र जनतालाई भड्काउनको लागि प्रयोग भएको छ है। जुन देशमा बच्चा बच्चीको हितमा कानुन बनाएको छ, त्यो देशमा यदि यस्ता खालका मान्छेलाई सही समयमा यिनीहरूलाई पाठ पढाइएन भने हाम्रो देशको कानुन भनेको मजाकको लागि मात्रै हो, हेरेर हाँस्नको लागि मात्र हो भनेर स्पष्ट रूपमा जनाउँछ के। यस्तो सम्माननीय पदमा बसेको मान्छे सांसद भएको।
त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद केही समयका लागि साम्य भएको छ। लामो समयदेखि विवाद चलिरहँदा संसदीय दलको नेता चयन गर्न नसकेको नेपाली काङ्ग्रेसले अन्ततः भीष्म आङदेम्बेलाई संसदीय दलको नेता बनाएको छ। यता राष्ट्रिय सभाका संसदीय दलका नेता रहेका कृष्णप्रसाद सिटौलालाई हटाउने शर्तसहित भीष्म आङदेम्बेलाई प्रतिनिधि सभाको संसदीय दलको नेता बनाइएको छ। त्यस्तै काठमाडौँमा चलाइएको डोजर अभियानलाई नेकपा एमालेको दोस्रो खेमाले स्वागत गरेको छ। ओली पक्षका नेताहरूले यसको विरोध गरिरहेको भए तापनि दोस्रो खेमाका नेताहरूले स्वागत गरेका छन्। विशेष गरी सुनिता डङ्गोलको अग्रसरतामै यो काम भएकाले नेकपा एमालेको दोस्रो खेमाले यसलाई स्वागत गरेको हो। त्यस्तै काठमाडौँ महानगरपालिकामा विभिन्न ठाउँमा सरकारी जग्गा ओगटेर बनाइएका करिब 2000 घर टहरा भत्काउँदा जम्मा 450 जना मात्र असली सुकुम्बासी निस्केका छन्। बाँकी सबै अन्यत्र जग्गा भएका हुकुमबासी भएकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाउने सरकारले तयारी गरेको छ। अन्य जिल्लामा आफ्नो घर जग्गा हुँदाहुँदै सार्वजनिक जग्गा कब्जा गरेर बसेको आरोपमा उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाउने सरकारले तयारी गरेको छ। त्यस्तै हिजो सर्वोच्च अदालतले एउटा ऐतिहासिक परमादेश जारी गर्दै देश र जनताको पक्षमा फैसला गरेको छ। आजसम्म भिभिआइपी नेताहरूले उपचारको नाममा राज्यबाट लिने गरेको ठूलो रकमलाई सर्वोच्च अदालतको एउटै फैसलाले रोकिदिएको छ। विगतको समयमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पूर्व राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री प्रचण्ड, झलनाथ खनाल लगायतले उपचारको नाममा राज्यबाट करोडौँ रकम लिएका थिए। अब उपरान्त यसरी रकम नदिन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। साथै यसरी रकम लिएर उपचार गरेको खण्डमा सोलाई भ्रष्टाचारजन्य कसुर ठानिने समेत सर्वोच्च अदालतले बताएको छ।